रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
प्रभुलाई पछ्याउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म आज इतिहासको एउटा सानो पाठ लिएर आएकी छु। मेरा लागि र मेरा श्रीमान केनका लागि इतिहास मनपर्ने विषय हो, किनकि उहाँले दशकौंसम्म हाई स्कुलमा इतिहास पढाउनुभयो। एक दिन उहाँले मलाई मध्य र दक्षिण अमेरिका जित्ने विजेताहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो। एउटा विशेष कथा थियो जसले मलाई साँच्चै उत्सुक बनायो। 1519मा कप्तान हर्नान्डो कोर्टेस र एउटा सानो सेनाले स्पेनद्वारा नियन्त्रित टापु क्युबा छोडे र विश्वको इतिहासको एउटा सबैभन्दा ठूलो विजयी कार्यमा निस्के। परिणामहरू जेसुकै भए तापनि कोर्टेस आफ्ना लक्ष्यहरू पूरा गर्न खोज्दै थिए। आफ्ना सेनाको प्रतिबद्धताको परीक्षण गर्न जब कोर्टेस भेराक्रुज भन्ने ठाउँमा पुगे, उनले आफ्ना मानिसहरूलाई सबै डुङ्गा जलाउन आदेश दिए। उनले हरेक डुङ्गा जलाउन हुकुम गरे। पछाडि फर्केर जाने कुनै तरिका छैन भनी उनी तिनीहरूलाई बुझाउन चाहन्थे। पछाडि फर्कने कुरै थिएन। पुरानो संसारतर्फ फर्किने वा पछाडि हट्ने कुनै सम्भावना हुने थिएन। तिनीहरू अब नयाँ संसारमा थिए। कोर्टेसले उनीहरूलाई उनले चाहेको प्रतिबद्धताको स्तर बुझाउन चाहन्थे। अब केही ऐतिहासिक विवरणबारे बहस भए तापनि र तपाईँ कोर्टेसका विजयहरूसँग सहमत नहुनु भए तापनि तपाईँले स्वीकार गर्नुपर्छ, उनले आफ्ना मिसनलाई निकै गम्भीरता साथ लिएका थिए। केनले यो कथा बताउँदा मलाई यही कुराले उत्सुक बनायो, किनभने आफ्ना चेलाहरूलाई मेरा पछि लाग भन्नुहुँदा येशूले आफ्ना मिसनलाई कति गम्भीरतापूर्वक लिनुभएको थियो भनी यसले मलाई याद दिलायो। यसलाई मत्ती, मर्कुस, लुका वा यूहन्नामा हेर्नुहोस्। पत्रुस, याकुब, यूहन्ना, फिलिप, कर उठाउने लेबी र अरू सबैलाई बोलाउँदा येशूले दोहोऱ्याउनु भएको कुरो यही थियो, मेरो पछि लाग, पछाडि नहेर्नुहोस्। पहिले आफ्नो मरेको मान्छे गाड्न चाहनुहुन्छ वा भर्खरै किनेका गोरुहरू परीक्षण गर्न चाहनुहुन्छ भनी नभन्नुहोस्। आफ्ना परिवारलाई विदाई गर्न फर्कने प्रयास नगर्नुहोस्, बरु मलाई पछ्याउनुहोस् भनी येशू भन्नुहुन्छ। लुका 9 अध्यायको 62 पदमा जोड दिनलाई उहाँ थप्नुहुन्छ, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। योभन्दा कति स्पष्ट पार्ने? येशूले यसलाई अझ प्रष्ट पार्न सक्नुहुन्थ्यो। मेरो पछि लाग भन्ने शब्दहरूले मिसनको अति बलियो र गम्भीर अर्थ बोकेका छन्। तर आज हाम्रो समाज विश्वासको युगमा येशूले मेरो पछि लाग भन्नुहुँदा हामीलाई लाग्छ कि उहाँले भनिरहनु भएको छ, प्रिय मित्र, हप्तामा 2 वा 3 दिन मेरो पछि लागेर हेर र कस्तो लाग्छ अनुभव गर, अनि यो तिम्रा लागि उपयुक्त छ वा छैन हेरेर निर्णय गर। उपयुक्त लागेमा तिमी अलि बढी गम्भीर हुन सक्छौ अनि यसलाई हप्तामा 4 दिनसम्म लम्ब्याउन सक्छौ। अब हामी मध्ये धेरै जसोले यसलाई स्वीकार गर्दैनौँ, तर हामीले ख्रिस्टलाई पछ्याउने तरिका यही नै हो। हामी उहाँलाई क्रमिक रूपमा पछ्याउँछौँ। एकपटक तपाईँले विश्वास गर्नुभयो, एकपटक तपाईँले हलोमा आफ्नो हात राख्नुभयो भने तपाईँ भाग भाग गरी उहाँको पछि लाग्नुहुन्न। थोरै थोरै गर्दै, परिस्थिति जाँच्दै, आफूले सामना गर्न सक्छु कि सक्दिनँ भनेर हेरिँदैन। पुरानो जीवनको केही अंश समाति राख्दै नयाँ जीवन अन्वेषण गर्ने प्रयास गरेर हिँड्दिन। यसले यसरी काम गर्दैन। हे इसाई मित्र, तपाईँले पुरानो संसारलाई पछाडि छोडिसक्नु भएको छ। यो अँध्यारो र टुटेको ग्रहमा नयाँ संसारमा प्रवेश गर्न आवश्यक मिसनको बोलावटका लागि पूर्ण आज्ञाकारिताको आवश्यकता छ। त्यसैले यो हप्ता सुसमाचारका पुस्तकहरू पल्टाउनुहोस् र येशूले आफ्ना चेलाहरूलाई कसरी बोलाउनु भयो भनेर अध्ययन गर्नुहोस्। उहाँले आफ्ना मिसनलाई कति गम्भीरतापूर्वक लिनुभयो र उहाँले आफ्ना अनुयायीहरूको बोलावटलाई कति गम्भीरतापूर्वक लिनुभयो भनेर पढ्नुहोस्। त्यसपछि आफ्नो पुरानो जीवनशैलीका सबै पासा मेल्काइदिनुहोस्। हरेक खराब बानीबाट आफूलाई अलग गर्नुहोस्। त्यसपछि फर्कनुहोस् र आफ्ना प्रभुको पछि लाग्नुहोस्। छोटकरीमा भन्नुपर्दा आफ्ना डुङ्गाहरू जलाइदिनुहोस्। तीमध्ये एउटैलाई पनि बाँकी नराख्नुहोस्।
ती सबैलाई जलाइदिनुहोस्। प्रिय मित्र, तपाईँ येशूका अनुयायी हुनुहुन्छ, त्यसैले पुरानो संसारतर्फ फर्केर नहेर्नुहोस्। येशूले बाटो देखाउनु भएकाले नयाँ संसार धेरै राम्रो र उज्यालो छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।